माओवादी केन्द्र धरान 19 सन्देश फैलाउन चाहन्छ। त्यसो भएकाले तपाईँहरूको उपस्थितिको लागि आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हामी हार्दिक अनुरोध गर्दछौँ। यो हरियाली चोकमा हामीले दोस्रो पल्ट, तेस्रो पल्ट, चौथो पल्ट गरिसकेका छौँ। त्यसो भएको कारणले तपाईँ आदरणीय महानुभावहरू, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो साथमा पत्रकार मित्रहरू पनि आइसक्नु भएको छ, पाथिभरा अनलाइन टिभी, त्यस्तै गरी हाम्रो नेपाल आवाज, त्यस्तै गरी हाम्रो चाहिँ विभिन्न जस्तो हाम्रो ती सत्य बोली तितो सत्य बोली तितो खबरका नाम्जा भोटे पनि आउनुभएको छ। त्यस्तै गरी हाम्रो कुशल किराँती, अभियान लिम्बू, विनोद मगर लगायतका सम्पूर्ण पत्रकारहरू हाम्रो निमन्त्रणामा आइसक्नु भएको छ। उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, हामी धन्यवाद दिन चाहन्छौँ। हामीले यो कार्यक्रम आज मात्र होइन, हेर्दाखेरि सामान्य देखिन्छ, तर हामीले यो 93 हप्ता हो आज धरानमा सरसफाइ अभियान, श्रमदान अभियान धरानका प्रमुखले सञ्चालन गरिरहेका छन् भने अर्कोतिर नेकपा माओवादी केन्द्र धरान 19ले पनि यसरी हाम्रो यो सरसफाइ अभियान, श्रमदान अभियान सञ्चालन गरेको छ। यसको अलावा हामीले मदन भण्डारी यो मार्ग धुलै धुलो थियो, तर नेकपा माओवादी केन्द्रको नेतृत्वमा यसलाई स्तर उन्नति गरेर यतिको पुर्याएका छौँ। यसमा काङ्ग्रेसका, एमालेका वडाको पनि सहयोग थियो, तर नेकपा माओवादी केन्द्र धरान 19ले मुख्यतः चाहिँ निर्णायक भूमिका खेलेको थियो। हामीले सडक विभागसँग, हामीले चाहिँ निर्माण व्यवसायीसँग, हामीले धरानका प्रमुख उपप्रमुखसँग पनि हामीले डेलिगेसन गएर यो स्तर उन्नति गर्नका लागि हामीले महत्त्वपूर्ण भूमिका खेलेको कुरा तपाईँ पत्रकार माझ, तपाईँ आदरणीय बुवा आमा दाजुभाइ माझ म यो कुरा राख्न चाहन्छु। त्यस्तै गरी लिम्बू समाधि स्थल भनेर चिनिने हरियाली 1 नम्बर गेट, यहाँदेखि अलिकति 100 मिटर फरक पर्छ, त्यहाँनिर हामीले धरानका प्रमुख, धरानका उपप्रमुख र धरानसँग राख्ने चासो राख्ने लिम्बूजन्य, त्यसका साथै यो बहुजातिक चाहिँ समाधि स्थल भएको कारणले, लिम्बू नामको बहुजातिक समाधि स्थल भएको कारणले त्यहाँ हरेक तपाईँ तह र तबका रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको पनि सहभागिता छ। त्यसमा हामीले धरानका प्रमुख र उपप्रमुखको सहयोगमा 100 टिफर जति मिसगिटी बिछ्याएर हामीले त्यसलाई स्तरोन्नति गर्न, ग्राभलिङ गर्न सकिसकेका छौँ। अझै त्यसमा हामी विविध काम गरिरहेका छौँ। त्यस्तै गरी यो हरियालीदेखि यो रामधुनी जोड्ने सडक हो यो, यसमा हामीले 15-20 टिपर धरानका प्रमुख र उपप्रमुखको सहयोगमा हामीले यहाँनिर मिसगिटी बिछ्याएर स्तर उन्नति गरेका छौँ। त्यति मात्र होइन, यहाँदेखि ठ्याक्क उता चाहिँ हाम्रो ठ्याक्कै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिण गेट पर्छ। यसले धरान 19 र धरान 8लाई का 30,000 भन्दा ज्यादा जनसङ्ख्यालाई आवत जावतमा रोक लगाएको छ, घुमेर माथिबाट जानुपर्छ। त्यसमा चाहिँ नेकपा माओवादी केन्द्र धरान 19ले हामीले ठ्याक्कै त्यसलाई खोल्नको लागि प्रयत्न गऱ्यौँ। त्यसको लागि हाम्रो टाउकोमा मुद्दा आयो, 5-7 लाख खर्च, हाम्रो आर्थिक क्षति पनि भयो। त नेकपा माओवादी केन्द्रका तत्कालीन अध्यक्ष सामाजिक अभियन्ता सन्त तेम्बेको टाउकोमा 18-19 महिना हामीले चाहिँ ठ्याक्कै मुद्दा खेप्यौँ। त्यसै गरी डोजर मालिक प्रदीप छेत्री, त्यस्तै गरी अपरेटर उदिम खड्का लगायतको टाउकोमा चाहिँ मुद्दा खेप्यौँ हामीले। नेकपा माओवादी केन्द्रले यो गेट खोल्नको लागि पहल प्रयत्न गर्दाखेरि हामीले मुद्दा खेपेको इतिहास छ। यद्यपि अहिले त्यो गेटमा लक छ, त्यसलाई फेरि पनि सुचारू गर्नका लागि हामीले पहल प्रयत्न गरिरहेका छौँ। ज्यादै महत्त्वपूर्ण हामीले सन्देश फैलाउन के चाहन्छौँ भने धरान 19ले नेकपा माओवादी केन्द्रको नेतृत्वहरू बिग्रे, पार्टी बिग्रियो, काङ्ग्रेस बिग्रियो, एमाले बिग्रियो, त्यसमा रासपा पनि फेरि पछिल्लो समय आएर बिग्रियो। तर नेकपा माओवादी केन्द्र माथि जेसुकै होस्, धरान हामी त्यो ख्याल गर्दैनौँ, तर धरान र धरान 19मा हामीले उदाहरणीय काम गर्नुपर्छ भनेर हाम्रो टोली, म लगायतको टोली, सन्त तेम्बे, त्यस्तै गरी चाहिँ हाम्रो खड्ग मगर, त्यस्तै गरी हाम्रो राजु तामाङ, ज्ञानु ब्लोन, प्रतिमा लामा, त्यस्तै गरी छत्र लिम्बू, त्यस्तै गरी मणि लिम्बू, त्यस्तै गरी मचेन्द्र साम्बा, त्यस्तै गरी ललित लिम्बू, त्यस्तै गरी हाम्रो रबिना खड्गी लगायतको एउटा ठुलो 25-30 जनाको हाम्रो टिम छ। आउने क्रम जारी छ। त्यो भएको कारणले गर्दा तपाईँ आदरणीय पत्रकार महोदयहरू, तपाईँहरू हाम्रो यो वास्तवमा यो कार्यक्रम ओझेलमै परेको थियो। हामीले युट्युब मार्फत अथवा यो मिडियाहरू मार्फत यसरी हामीले प्रचार प्रसार गर्ने मौका थोरै पाएका थियौँ, थोरै थोरै भएको थियो।
तर भने जस्तो तरिकाले यो अगाडि बढेको थिएन। त्यसो भएको कारणले तपाईँहरूको यो च्यानल मार्फत, तपाईँहरूको यो मिडिया मार्फत आज एउटा ग्रुपमा अगाडि बढिरहेको छ। हुन त हामीले सुदन किराँतीलाई प्रमुख अतिथि बनाएर वार्षिकोत्सव पछाडि हामीले प्रमुख अतिथि बनाउँदा 500 जनाको पनि उपस्थित थियो यो ठाडो लाइनमा। पछिल्लो समयमा अजम्बर कामबाङलाई हामीले ल्याएका थियौँ। अजम्बर कामबाङले आफै 17औं पल्टसम्म यो अभियानमा जोडिनु भएको थियो उहाँ। त्यतिखेर पनि हाम्रो 50, 60, 100 जनाको उपस्थिति थियो। तर निरन्तर यो कार्यक्रम अगाडि बढ्नुपर्ने भएको कारणले कहिले 5-7 जना, कहिले चाहिँ 10 जना मात्र पनि हामी सीमित भएका छौँ। तर निरन्तर नै ठुलो कुरा हो, हामी यो सन्देश फैलाउने अगाडि बढिरहेका छौँ भन्ने कुरा हामी राख्न चाहन्छौँ। त्यति मात्र होइन, हामीले यो विद्युत पोलहरू, विद्युत चाहिँ प्राधिकरण धरान शाखाको सहयोगमा हामीले 52वटा पोलहरू हाम्रै टिमले चाहिँ यहाँ प्रतिस्थापन गरिसकेको छ। त्यति मात्र होइन, हामीले यो अनन्त बस्तीमा हामीले लुप मार्ग चाहिँ हाम्रो श्रमदान मार्फत र स्थानीयवासीको चाहिँ सहयोगमा हामीले त्यहाँनिर बनाएका छौँ। त्यति मात्र होइन, हामीले मुना सुन्दरमा भर्खरै मात्र उपमेयरको कोषबाट पहल गरेर त्यहाँ हामीले ड्रेन पनि बनाइसकेका छौँ। त्यति मात्र होइन, घुम्ती टोलमा हामीले कटअप वाल, त्यो खरेले कटान गरेको ठाउँमा कटअप वाल लगाउन पनि हामीले पहल गऱ्यौँ। अहिले फेरि चाहिँ आज भोलि नै काम भइरहेको छ त्यहाँ त्यो एरियामा अझै हाम्रो पहलमा। त्यति मात्र नभएर हामीले हरियाली ग्राउन्ड, यहाँतिर तल्लो ग्राउन्डमा हामीले फुटबल पनि खेलायौँ युवाहरूलाई जोड्नका लागि। त्यति मात्र नभएर हामीले 2080 र 2081 सालको हामीले चाहिँ देउसी भैलो खेलेर हामीले यो टिम परिचालनको लागि हामीले ठुलो भन्दा 1-1.5 लाखसम्म हामीले रकम सङ्कलन गरेर यो अभियान हामी सञ्चालन गरिरहेका छौँ। त्यसको अलावा तपाईँ पत्रकार मित्रहरूको अगाडि म के कुरा राख्न चाहन्छु भने हामीले उदाहरणीय काम होस् भनेर रामधुनी 7 नम्बर वार्डमा 10 बिघा जग्गा चाहिँ हामीले कृषि गर्ने, उत्पादनसँग जोडिने यी सबै चाहिँ सेवासँग जोडिए, जस्तो यो सरसफाइ सेवासँग जोडियो, गेट खोल्ने कुरा सेवासँग जोडियो, च्यानलाई स्तरोन्नति गर्ने सेवासँग जोडियो, यो मिसगिटीहरू हाल्ने सेवासँग जोडियो। तर अब हाम्रो टिमलाई 10 बिघा जति जग्गा रामधुनी चाहिँ 7 रानी पोखरी एरियामा हामीले 10 बिघा जग्गा यसै पालदेखि ब्याड राखिसकेका छौँ हामीले। त्यसो भएको कारणले त्यो कुरा पनि तपाईँहरूको मार्फत हामी उत्पादनसँग जोडिन्छ यो टिम, जसले गर्दाखेरि हाम्रो टिमलाई कम्तीमा 25-30 जनाको टिमलाई खान पुगोस् पहिलो ताल। दोस्रो कुरा, हामीले पार्टीलाई सञ्चालन गर्ने भाष्य पनि परिवर्तन गर्न चाहन्छौँ। हामीले त्यही उत्पादनबाट आएको कुरालाई हामी चन्दा माग्दैनौँ, धरान 19 धरानले चन्दा माग्दैन, हामीले अब उत्पादनसँग जोडेर पार्टी सञ्चालन पनि त्यसैबाट गर्छौँ भनेर हामीले सुरु गरेका छौँ। त्यसमा हामीले चाहिँ हाम्रो ब्याड राख्ने काम पनि भइसकेको छ, त्यो मिडिया मार्फत एक दुईवटा मिडिया मार्फत आउट पनि भइसकेको छ। तपाईँहरूलाई यो कुरा जानकारी गराउँछु। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको उपस्थितिको लागि हामी टाढा टाढा आएका छौँ। कोही 1 नम्बरबाट आएको छु, म आफै 11 नम्बरबाट आएको छु। त्यस्तै गरी कोही चाहिँ माथिल्लो चाहिँ बाजे बोजू चोकको क्षेत्रबाट आउनुभएको छ, कोही यताबाट भेला हुनुभएको छ, आउने क्रम जारी छ। तपाईँहरू आइदिनु होला, उपस्थित भइदिनु होला। हामी टाढा टाढाबाट आउँदाखेरि तपाईँहरूको वरिपरिका चाहिँ आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी उपस्थिति होस्। हामीले तपाईँहरूको अगाडि आएर सरसफाइ गरिरहँदाखेरि तपाईँहरूको उपस्थिति अनिवार्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले तपाईँ आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीयवासीहरू हाम्रो यो सरसफाइ अभियानमा आइदिनु होला, यो सरसफाइ अभियानमा जोडिदिनु होला भन्ने कुरा राख्दै मेरो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
जस्तै तर हाम्रो यसरी अब तपाईँहरूले पनि एउटा माओवादी पार्टीले पनि यो श्रमदान त नराम्रो होइन, राम्रै कुरो हो।
हो
र यसरी श्रमदान जोडिरहँदाखेरि चाहिँ किन जनता चाहिँ यहाँ आउँदैन त?
होइन, त्यसो होइन, जनताहरू आउने क्रम जारी छ, आउने क्रम जारी छ।
हजुर
तर हाम्रो निरन्तर 93 हप्ता भनेको जोक छैन क्या, त्यो भनेको लामो यात्रा हो। मैले भनिहालेँ नि 500 जनाको पनि उपस्थिति छ यहाँ भयो। हाम्रो पूर्व चाहिँ पर्यटन संस्कृति तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, अब युवाहरूका चाहिँ आशाका ढुकढुकी भन्छु म, उहाँमा माओवादीको एउटा नेताहरूमध्ये उहाँमा एउटा क्रेज छ। उहाँलाई हामीले ल्याएर गर्दाखेरि 500 जनाको उपस्थिति थियो। त्यो भिडियो हेर्दा हुन्छ, म तपाईँलाई सेयर गरिदिउँला है। बक्रा ईदको समयमा आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा बस्नुहुने चाहिँ महानुभावहरूमा म सुख शान्ति समृद्धिसहित उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र उहाँहरूको आजको चाहिँ त्यही उहाँहरूको चाहिँ चाडपर्वको कारणले उपस्थित हुनुभएको छैन र अरू साथीहरू आउने क्रम जारी छ। त्यसो भएको कारणले यहाँनिर जनसहभागिता ठिकै छ। हामी अहिले सत्तामा छैनौँ, हामी अहिले हामीसँग चाहिँ पावरमा छैनौँ, हामीसँग सीमित स्रोत साधन भए पनि चाहिँ पार्टीको तर्फबाट एउटा धरान 19को तर्फबाट एउटा के काम फरक ढङ्गले गर्न चाहिँ खोजिरहेका छौँ। होला कुनै बेला 2 जना 3 जनामा पनि गरेका छौँ। आज हामी कति 4-5 जना छौँ, आउने क्रम जारी होला। कार्यकर्ताहरूले चाहिँ त्यो ढङ्गले गल्ती गरेका छन्, त्यो त्यो गल्तीलाई चाहिँ कार्यकर्ताले गरेका गल्तीहरूलाई प्राथमिकता दिनुपर्छ र उसलाई त्यो कुरालाई चाहिँ प्रश्रय दिनुपर्छ भन्ने कुरा चाहिँ होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले भन्ने जुन तरिकाले प्रश्न सोध्नुभयो त्यो प्रश्न चाहिँ के हो भनेदेखि नियत छ कि छैन भन्ने कुरा चाहिँ प्रधान हो। नेकपा माओवादी केन्द्रको नेतृत्वको त्यतिखेर नियत राखेर लुटेर खाने, ब्याङ्क लुट्ने कुरा पनि होला, तपाईँले सोध्नु भएन, मैले नै भने आफै है। त्यति मात्र होइन चाहिँ जो चाहिँ आफ्नो रिसिपी राखेर गर्नेहरूलाई चाहिँ दुःख दिने कुरा, शत्रुता साध्ने भन्ने कुरा पनि होला, सफाया गर्ने कुरा पनि होला। ती सबै कुरा चाहिँ नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादीले गरेको महान जनयुद्धले गरेका चाहिँ राम्रा काम हुँदा हुँदै भएका चाहिँ कमी कमजोरी, अन्जानमा भएका कमी कमजोरी हुन् भनेर म भन्न चाहन्छु।
यो तपाईँहरूको श्रमदान तपाईँहरू गरिरहनु भएको छ।
हो,
अब हर्क साम्पाङले भन्छ मान्छेको जीवनशैली नै पुरै श्रमदानमा हुनुपर्छ, समर्पित हुनुपर्छ।
त्यो कुरा ठिक
हप्तामा 4 दिन चाहिँ पुरै श्रमदान गर्ने, 3 दिन मात्रै अफिस खोल्ने।
होइन। त्यो कुरा मैले धरानका प्रमुखको त्यो कुरा, उहाँको त्यो उहाँ अहिले सत्तामा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, उहाँले गर्नु खोज्नु कुरालाई हामीले नकारात्मक रूपमा लिएका पनि छैनौँ
के छ माओवादी त्यस्तो हुन्छ, 4 दिन श्रमदान 3 दिन मात्रै अफिस खोल्ने भन्ने कुरा त त्यो कतिको व्यवहारिक छ त तपाईँको?
होइन। त्यो उहाँको कुरा हो, उहाँको कुरा हो त्यो। र मैले होइन, सुन्नुहोस्, मैले चाहिँ के भन्छु भने म अहिले चाहिँ जनताको एउटा चाहिँ अभियन्ताको रूपमा म छु, नेकपा माओवादी केन्द्रको एउटा चाहिँ कार्यकर्ता या नेतृत्वको रूपमा म छु, एक लेभलमा नेतृत्व, एक रूपमा कार्यकर्ताको रूपमा म छु। मैले उहाँलाई मेरो सुझावहरू, मेरा कतिपय अवस्थामा मेरा कुराहरू उहाँले नसुनेको अवस्था तपाईँले देखि पनि राख्नुपर्छ सुझाव दिँदाखेरि होइन। उहाँसँग मेरो एक दुईपल्ट लफडाइ भइसकेको कुराहरू पनि तपाईँहरूकै मिडियाबाट पनि आइसकेको छ। त्यसो भएकाले मेरो सुझाव चाहिँ अब सुझावकै कुरा गर्नुभयो होइन, सुझाव दिउँ कि नदिउँ तपाईँहरू भन्नुहोस्। सुझाव उहाँले मान्नु त हुन्न, उहाँले सुझाव त मान्नुहुन्न, तर तपाईँहरूले नै भन्नु।
होइन, सुझाव दिन पाइयो, मान्न नमान्ने,
तपाईँको आफ्नो विचार राख्न पाइयो।
मैले विचार दिने कुरा भयो यसमा मैले भन्ने कुरा सुन्नुहोस्।
मान्ने नमान्ने, नमान्ने नमान्ने आफ्नो ठाउँमा छ।
मैले के भन्नु छ भने हप्ताको एक दिन शनिबारको दिन होइन, अनिवार्य रूपमा चाहिँ त्यो अफिस बन्द पनि हुन्छ, त्यो दिन भव्य ढङ्गले श्रमदान गरौँ। एक दिन देशका लागि, 6 दिन पेटका लागि, हप्ता दिनभित्रमा त्यो उहाँको नारा छ। मैले पनि भन्ने गर्छु त्यो होइन, देखासिकी गर्यो भन्ने होइन। हाम्रो नेकपा माओवादी केन्द्रको चाहिँ श्रमदान अभियानलाई हामीले यो तरिकाले अगाडि बढाउन खोजेका छौँ। यो तरिकाले अगाडि बढाउन खोज्दाखेरि हामीले चाहेका, हामीले गरेका कामहरूमा हामी देखावटी भन्दा पनि राम्रा कामहरूमा उहाँहरूसँग सहकार्य गरेकै त हो। 12-15 पल्ट हामी हाम्रो टिमै गएको हो नि। त्यसो भएको कारणले उहाँका राम्रा पाटालाई हामीले चाहिँ सहकार्य गर्दै, समन्वय गर्दै त सिको चाहिँ होइन, अनुसरण गर्न सक्यो। सिको र अनुसरणमा अलिक फरक छ।
त्यहाँ तपाईँहरूलाई के छ, स्थान दिएन कि तपाईँहरू आफै बाहिरिनु भएको छुट्टै एउटा के हो तपाईँहरू?
ए होइन, त्यस्तो हाम्रो यो उहाँले जतिखेर गर्दै हुन्छ त्यतिखेर हाम्रो पनि यो सुरु हो।
जस्तै तपाईँले यो गर्दै हुनुहुन्छ नि, यो हाम्रो मेयर साहबबाट चाहिँ कस्तो प्रतिक्रिया छ तपाईँलाई?
उहाँ यहाँ आउनु भएको छैन, तर उहाँको चाहिँ टोलीहरू बेला बेला यहाँनिर देखा पर्नुहुन्छ होइन। उहाँले भन्छ कति हप्ता भयो तपाईँहरूको, कति हप्ता भयो तपाईँहरूको भने अस्ति 88 हप्तामा आउनुभयो थियो, 88 हप्ता भयो भनेर भन्यौँ। अनि अर्को ताल आउनुभयो थियो, त्यतिखेर चाहिँ हामी 18औँपल्ट मात्र थियो होइन। हाम्रा चाहिँ अब समीर तामाङ र कुन्दन श्रेष्ठ दाई नै आउनु भएको थियो, सिधा कुरा होइन, उहाँहरू आउनु भएको थियो होइन, समीर तामाङजी र कुन्दन श्रेष्ठ दाई। अनि उहाँहरूले चाहिँ होइन तपाईँहरू हामीलाई के हो चियो गर्नुहुन्छ कि क्या हो पनि भने मैले चाहिँ होइन होइन हामी सकारात्मक छौँ, कसो के हो यता प्रसव भेट। त्यो येलुङ मार्गमा एकपल्ट त्यस्तो भएको थियो, एकपल्ट यता धनकुटे रोड अलि यतापट्टि त्यस्तो भएको थियो। त्यसो भएको कारणले उहाँहरूको चाहिँ टिममा रहेका सदस्यहरूले चाहिँ उहाँहरू चाहिँ सकारात्मक ढङ्गले यसरी बेला बेला आउने पनि गर्नु भएको छ। र त्यति मात्र होइन, उहाँको टिममा जाने र श्रमदान गर्ने चाहिँ धेरैमा चाहिँ श्रमदाताहरू चाहिँ हाम्रो टिममा गएर खट्नु चाहिँ भएको छ। त्यो चाहिँ हो फेरि
ल
तपाईँले यो श्रमदान गर्दा चाहिँ पार्टीको सदस्यहरूलाई मात्रै आह्वान गर्नुहुन्छ कि जनतालाई?
होइन, सबलाई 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 यो चाहिँ हामीले मैले त भनेको छु, यो खालको अभियान नेकपा एमाले धरानलाई थाहा छ, नेकपा नेपाली काङ्ग्रेस धरानलाई थाहा छ होइन। त्यति मात्र होइन चाहिँ जसपालाई थाहा छ। नेपाली काङ्ग्रेसले त हामीलाई खाजा खर्च नै दिनुभयो नि अस्ति यो टोलीलाई खाजा खर्च हाम्रो चाहिँ नेकपा।
तर
अनि यहाँनिर स्थानीयवासीहरूले हामीलाई चाहिँ खाजा चिसो खुवाउनुहुन्छ होइन, बेला बेला हामीलाई चाहिँ बोलाएर चाहिँ लु तपाईँहरू यो खाजा खानुहोस् भने पैसा दिनुहुन्छ है। त्यो कुरा पनि हामीलाई छ। यहाँ धनकुटे रोडमा दिनुभयो, यहाँनिर हरेक ठाउँमा त्यसरी दिनुभयो। तर जनताको सहभागिता छ भन्ने हो हाम्रो। र हामी नेकपामा एमाले माओवादीको तर्फबाट
यस यो अभियानलाई केही क्षणिक होइन, निरन्तरता दिनुहुन्छ तपाईँहरूले।
दिन्छौँ भन्ने हाम्रो मान्यता हो, दिन्छौँ भन्ने हाम्रो चाहिँ जोड हो।
ल
त्यसो भएको कारणले तपाईँहरूको यो तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद।
ओके, ल ल धन्यवाद।
यो कुरा राख्न चाहेँ, धन्यवाद, नमस्कार।
जस्तै दर्शकबिनहरूले भनेको यो भनाइलाई म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु।
लु गर्नुहोस् त, के रहेछ लु।
दर्शकबिनहरूले के कमेन्ट गरिरहनु भएको छ भने धेरै जस्तो यसरी कमेन्ट गरिरहनु भएको छ कि यो भनेको यो श्रमदान भनेको माओवादीको श्रमदान भनेको 84को चुनावको लागि नाटक गरेको मात्रै हो भन्नुभएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
नाटक गरेको, स्टन्टबाजी गरेको, चाहिँ देखावटी गरेको, प्रचारबाजी गरेको होइन, यो चाहिँ जनतालाई चाहिँ झुक्क्याउन खोजेको, जे जे भनौँ हामी त्यो स्वीकार्न, त्यो गालीहरू स्वीकार्न तयार छौँ। तर हाम्रो निरन्तरताले पनि हामीले नाटक गरेको हो कि भन्ने 2080 नेकपा माओवादी केन्द्रको जनतासँग रूपान्तरण विशेष अभियान 2080बाट लगातार छ, यो भदौको 16बाट लगातार छ यो हो भने अब त्यतिखेरको हिसाब गर्ने हो भने त 84 भनेको त 4 वर्ष होला नि त, अझै पनि 82 भनेको 2 वर्ष होला नि त। तपाईँहरूलाई मैले सुरुको 2080 भदौको 16 गतेको सुरु यहीँबाट सुरु गरेका थियौँ। हाम्रो प्रमुख अतिथि अजम्बर कामबाङ राई हुनुहुन्थ्यो। त्यतिखेरदेखि हामीले त्यो सुरुको दिनको भिडियो तपाईँहरूलाई देखाउँछौँ। त्यहाँदेखि लगातार गरेको छौँ। हो, हामी सङ्ख्यामा साना छौँ, हामीमा अहिले हामी सत्तामा छैनौँ, तर सन्देश फैलाउने काम त हामीले गरिरहेका छौँ नि। त्यसो भएको कारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूले गाली गर्नुहोस्, ताली बजाउनुहोस्, हामीलाई त्यो सरोकारको कुरा होइन। तर यो खालको श्रम अभियानमा सहभागी भइदिएर तपाईँहरूको सहभागिता जनाइदिएर अगाडि बढिदिनु भयो भने यसले भयङ्कर ठुलो मान्यता राख्छ। भोलि हामी धरान 19 मात्र सफा गर्ने छैनौँ, धरान 19लाई मात्र बनाउने छैनौँ, धरानलाई बनाउने छौँ, सुनसरीलाई बनाउने छौँ, प्रदेश नम्बर 1लाई बनाउने छौँ, यो नेपाली समाजलाई बनाउने छौँ। त्यसो भएको कारणले तपाईँहरूले स्टन्टबाजको रूपमा लिनुहुन्छ भने 3 वर्ष स्टन्टबाज गरिसक्यौँ हामीले, 3 वर्ष प्रचारबाजी गरिसक्यौँ हामीले, 3 वर्ष 84कै कुरा गर्नुहुन्छ भने 3 वर्षदेखि अगाडिदेखि कसले यसरी चाहिँ चुनावको चाहिँ तयारी गर्छ? यो कुराहरू ख्याल गर्नुहोस्। त्यसो भएको कारणले हामी अहिले चाहिँ हामीलाई गाली र तालीको कुरामा हामी नेता नेतृत्व भएर स्थापित हुन चाहन्छौँ, राम्रो काम गर्न चाहन्छौँ। त्यसो भएको कारणले यस्ता कुराहरू खेप्न तयार छौँ चाहिँ भाइ।
Thank you, thank you very much.
दिएको ठाउँ पनि हो त्यहाँनिर भनेको। तर जुन उहाँले लगानी कति करोड अरब उहाँले खर्च गर्नुभयो, त्यो कुनै पनि सबै पानीमा बालुवा हाले सोसरा हो। उहाँहरूले आफ्नो कार्यकर्ता पोसाउनु भयो। उहाँले भनेको पनि ठिकै हो, त्यहाँनिर गिट्टी फुटाउनेले र ढुङ्गा बोक्नेले भित्तो टाल्नेले त्यस्तो आफ्नो झोले नै उहाँहरू एक नम्बर।
भनेपछि समग्रमा तपाईँको मतलब उहाँहरू झोले नै हुन्। हस्, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you.
एकदमै thank you so much.
सिराबाट।
ए हजुर, म यहाँ हजुरलाई माइक पनि लगाइदिएँ ल सर, अलिकति हजुरको विचारहरू राखिदिनुहोस् न। यतापट्टि फर्किदिनुहोस् न ल, अलिकति घाम पनि लागिरहेछ। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्ते, म धीरेन्द्र शाह, सिरा, सरसफाइ अभियन्ता।
सरसफाइ अभियन्ता, माओवादीमै हुनुहुन्छ?
होइन होइन, म स्वतन्त्र छु, तर के भन्छ, न स्वतन्त्र पार्टीको छु न स्वतन्त्र उम्मेदवारहरूको छु।
ए स्वतन्त्र। अहिले ए हजुर, जो स्वतन्त्र जनता हुनुहुन्छ।
एउटा आम नागरिक।
अहिले नेकपा एमालेको जुन सम्माननीय केपी शर्मा ओलीज्यूले नै पोस्ट गर्नुभएको छ, म झोले हुँ भन्ने छ होइन। उहाँले अभियान चलाएको अभियानमा अहिले धेरैजना जोडिएका छन्, हामी चाहिँ झोले नै हौँ भनेर धेरै नेता कार्यकर्ताहरूले सेयर गरिराख्नु भएको छ होइन। यो झोले अभियानप्रति तपाईँको धारणा के छ?
त्योमा मेरो व्यक्तिगत अवधारणा केही छैन।
हजुर
जसलाई जे लाग्छ, जुन कुरामा रुचि लाग्छ त्यही गर्नुहुन्छ भनेर मेरो ठम्याइ हो।
हजुर हजुर
जसरी मलाई सरसफाइ अभियानमा रुचि लाग्छ भने कसैले आयोजना गरोस्, कसैले बोलाओस्, कसैले नबोलाओस्, तर म पुग्छु।
हजुर हजुर
त्यो मेरो एउटा के भन्छ सोख हो।
हजुर
त्यस्तै के भन्छ सबैजनाको आफ्नो आफ्नो एउटा सोख हुन्छ।
हजुर
कसैलाई झोले भन्न, कसैलाई म झोले होइन भन्न आफ्नो आफ्नो रुचि र अभिरुचि हो। त्यसमा मेरो केही व्यक्ति छैन।
हजुर
र यो जहाँसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा, अब सामान्य प्रधानमन्त्रीज्यूले एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
उहाँले अब आफ्नो पार्टीगत कुरामा के बोल्नुहुन्छ, के गर्नुहुन्छ भने त्यो उहाँको आफ्नो पार्टीगत कुरा होला।
होइन, अहिले ट्रेन्डिङ नै चलेको छ, उहाँले सेयर गरेपछि होइन सञ्जालभरि।
ट्रेन्डिङको हामी धेरै ट्रेन्डिङको पछाडि नजाउँ।
हजुर हजुर।
देशमा त धेरै के भन्छ नेता अभिनेता के भन्छ बल्ल बल्ल उदयमान भएका स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरू बोलेको कुराको पछाडि लागेपछि के भन्छ हामी दिनभरि भात नखाइकन उनीहरूकै कुरामा लाग्यो भने जीवन बर्बाद हुन्छ हाम्रो भनेर मेरो बुझाइ हो। त्यही कारणले कसले के भन्छ भने नगरौँ, हाम्रो कर्तव्य के छ, हामी के गर्न सक्छौँ, हामी गर्दा के बेटर हुन्छ। तर अब देशको प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँले बोलेको कुरामा सबैको चासोको विषय पनि होला, तर त्यो उहाँले पार्टीगत कुरामा बोल्नु भएको छ मलाई लाग्छ।
त्यहाँनिर तल के पनि लेखेको छ भने एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको निम्ति झोला बोकेर हिँड्नु नै कैयौँ गुणा चाहिँ उत्तम हो, चरित्र हो भनेर लेख्नु भएको छ।
यस्तो छ, तपाईँहरूले नबोल्दा बोल्दा पनि बोल्नै नै लगाउनुहुन्छ भने उहाँहरू मतलब नेकपा एमाले त्यति बेला स्थापना भएको सामन्त विरुद्ध र राजा विरुद्ध राजतन्त्र विरुद्धको सङ्गठन हो।
हजुर हजुर
त्यही कारणले उहाँले सुरुवाती दिनको अवधारणा अनुसारले भन्नुभएको छ। र म फेरि भन्छु नि, सबैको आफ्नो आफ्नो, जसरी म जय सरसफाइ भन्छु जे पनि कुरामा, कसैको म्यारेज एनिभर्सरी हुन्छ नि, त्योमा पनि शुभकामना सहित जय सरसफाइ लेखिदिन्छु, उनीहरू हाँस्नुहुन्छ।
हजुर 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 हजुर
तर मेरो मकसद के छ भने त्यो व्यक्ति यदि के भन्छ म्यारेज एनिभर्सरी मनाउँदैछ, त्यो व्यक्ति यदि बर्थडे मनाउँदैछ, त्यो व्यक्ति आफ्नो बाबाआमाको वार्षिक के भन्छ वर्ष के भन्छ हुन्छ नि पुण्यतिथि मनाउँदै हुनुहुन्छ भने त्यो कुरामा पनि सेनिटेसनको कुरा, सरसफाइको कुरा, वृक्षारोपणको कुरा, रक्तदानको कुरा गरेपछि राम्रो हुन्छ भनेर म त्यो कमेन्ट गर्छु।
हजुर
मेरो धेरैजना आफन्तहरूले हाँस्नुहुन्छ यो कुराले, तर अब त्यही हाँस्दा हाँस्दा अहिले सबैले पत्याइराखेर सबैले त्योलाई अनुकरण गर्दै हुनुहुन्छ। त्यही कारणले प्रधानमन्त्रीज्यूले बोलेको कुरामा यदि प्रधानमन्त्रीले बोलेको हुन्थ्यो भने हामीलाई बोल्नु पर्थ्यो, किनकि एउटा देशको सजग नागरिक भएको नाताले यदि देशको प्रधानमन्त्रीले नराम्रा कमेन्ट गर्छ भने बोल्नुपर्छ। तर उहाँ एउटा पार्टीको अध्यक्ष भएर बोल्नु भएको छ भने या गरिराख्नु भएको छ भने ठिकै छ, उहाँको कार्यकर्ताहरूले के भन्छ झोले हुनु हुँदा केही अपराध पनि होइन र त्यहाँ झोले हुनु पनि राम्रो होइन। तर झोले भनेको कुन सेन्समा हो, फेरि कुन झोले हो त्यतातिर के भन्छ सोच्नु पर्ने हो।
अब झोले त अब पार्टीको झोले होला, उहाँहरूले भनेको पार्टीको झोले, पार्टीको झोले, पार्टीको झोल,
पार्टीको झोले त हुनुपर्छ त मेरो बुझाइमा, जुन पनि पार्टीमा। आज के भन्छ उहाँहरू माओवादी पार्टीको कार्यकर्ता हुनुहुन्छ होइन, कोही एमालेको, कोही काङ्ग्रेसको, कोही रासोपाको, कोही के भन्छ कसैको, त्यो आफ्नो पार्टीको गाइडलाइन त मान्छ नि। त्यो कार्यकर्तालाई लाग्ला कि यो गाइडलाइन के भन्छ ठिक छैन, तर पार्टी यदि समग्र रूपमा त्यो गाइडलाइनलाई यदि सहमति लिन्छ भने त्यसलाई मान्नु नै के भन्छ पार्टीको झोले हो।
तपाईँको मतलब यो पार्टीको गाइडलाइन मान्न नै झोले हुनु होइन?
झोले हुनु होइन, पार्टीको गाइडलाइनलाई फलो गर्ने
झोलेको ठ्याक्कै चाहिँ परिभाषा अलिकति यहाँले नबुझे जस्तो लाग्यो कि।
होइन। म नबुझेको होइन, मैले जुन यो 2-3 वर्षमा होइन पत्रकारज्यू, होइन होइन म स्पष्ट पारिदिन्छु
झोले एकछिन पर्खिनु, म यहाँलाई अझ स्पष्ट बनाइदिन्छु। झोले जस्तो झोले भनेको सम्पूर्ण कुरालाई चाहे पार्टीले गरेको निर्णय राम्रो होस् चाहे नराम्रो होस्, त्यो सबैलाई आँखा चिम्लेर समर्थन गरेर झोला बोकेर हिँड्नु क्या।
होइन, ठिक छ, तर
त्यो खालको दुई तरिकाले यहाँ विश्लेषण भइरहेको छ।
तर
एउटा उहाँहरूले भनेको चाहिँ के अरे दास हुनुभन्दा झोला बोक्नु बेस्ट भनिराख्नु भएको छ होइन। तर उहाँको त्यो झोलेको सङ्केत के हुन्छ भने पार्टी र केपी ओलीसँग चाहिँ त्यो चाहिँ समर्पित छ क्या। के त्यो केपी ओलीले जे भने पनि बा नै भन्नुपर्ने अनि उहाँलाई नै हाई गरेर हिँड्नुपर्ने खालको झोले बन्ने हो कि कस्तो खालको झोले बन्दा चाहिँ राम्रो हुन्छ ल भन्नु त। ल त।
होइन, मैले हजुरलाई भन्न के खोजेको थिएँ, हजुरहरूको माध्यमले झोले भनेको यो 2-3 वर्षमा एउटा ट्रेन्ड चलेको छ। यो विगत चुनाव पछाडि जब 84 चुनावको घोषणा भएको छ नि, त्यस पछाडि सबैले एकअर्कालाई माइनस गर्नको लागि र सबैलाई सबैले नराम्रो बनाउनको लागि एउटा झोले शब्दको ट्रेन्ड अपनाउनु भएको छ। म त्यो झोले जुन ट्रेन्ड चलेको छ त्यो झोले र एमालेको राष्ट्रिय अध्यक्षले बोलेको झोले अब दुई उहाँहरूकै वक्तव्य आउँदा अलिक प्रष्ट हुन्थ्यो, किनकि उहाँहरूले कुन सेन्समा भन्नुभएको छ। तर म जस्तो सजग नागरिकको भनाइ के छ भने यदि कुनै पनि व्यक्ति कुनै पनि आस्थामा विश्वास राखेको छ भने त्यो आस्थालाई पूर्ण रूपेण अनुकरण गर्नुपर्ने हो। जसरी एउटा बेला थियो जतिखेर म 5 वर्ष, 7 वर्ष, 10 वर्षको थिएँ, त्यति बेला मेरो बुवाले भनेको कुराहरू मलाई नराम्रो लाग्थ्यो। किन नराम्रो लाग्थ्यो भने म त्यो परिवारको एउटा अङ्ग मात्रै थिएँ, त्यो परिवारको म नेतृत्व गर्ने व्यक्ति थिएन। तर मेरो बुवाले परिस्थिति अनुसारले र उहाँले भोगेको भोगाई र उहाँले आफ्नो आर्थिक, सामाजिक, राजनीतिक र शिक्षाको स्तर सबै मूल्याङ्कन गरेर मलाई निर्देशन गर्नुहुन्थ्यो या मलाई बुझाउन प्रयास गर्नुहुन्थ्यो। तर मलाई त्यति बेला त्यो नराम्रै लाग्थ्यो। तर अब जब म बुवा बितेपछि म स्वयं त्यो पदमा जब आएको छु नि, तब झललल्ल याद आउँछ कि बुवाले भनेको कुरा ठिक्क थियो, तर बुवाले भनेको कुरा यतिको ठिक्क थियो, योमा यतिको मैले ट्विस्ट गरिदिँदा आजको वर्तमान युगमा के भन्छ राम्रो हुन्छ भनेर मलाई जसरी लाग्छ नि, त्यसरी नै म सबैलाई के भन्न चाहन्छु, तपाईँ यदि कुनै राजनीतिक दलको फलोवर्स हुनुहुन्छ या तपाईँ कुनै पनि सङ्घ संस्थाको फलोवर्स हुनुहुन्छ भने तपाईँकै अनुसारको विधान र नीति आउँदैन। त्यो विधान र नीति आउने भनेको तपाईँहरूको अधिवेशनमा हो, के भन्छ तपाईँहरूको संस्थाको के जुन हुन्छ नि सालमा या 2 सालमा एकचोटि, त्यतिखेर विधान परिवर्तन गर्नेको बेलामा हो। बिचमा त त्यो लागू गर्नुपर्ने हो, या त के भन्छ प्रक्रिया नै नराखौँ। अब संस्थामा कोही अध्यक्ष भएको छ, चाहे त्यो काङ्ग्रेस हो, एमाले होस्, माओवादी होस्, फोरम होस्, जो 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 होस्, एउटा बेला थियो जतिखेर काङ्ग्रेस प्रजातान्त्रिक थियो, त्यतिखेर शेरबहादुर देउवा जिरोको स्थितिमा हुनुहुन्थ्यो नि त। तर उहाँले काङ्ग्रेस त हुनुहुन्थ्यो नि। आज उहाँ कति वर्ष पछाडि काङ्ग्रेसको के भन्छ सभापति हुनुभएको छ। आज उहाँले जुन गाइडलाइन दिनुहुन्छ भने उहाँसँग विमति राख्ने या उहाँको इस्युमा विमति राख्नेले धेरै उपद्रव मचाउने होइन, फेरि अधिवेशन आउँछ, अधिवेशनमा परिवर्तन गर्दा हुन्छ नि भनेर मेरो बुझाइ हो।
ठिकै छ सर। एउटा प्रश्न गर्न मन लाग्यो, हजुर सरसफाइ अभियानमा हुनुहुन्छ होइन, जस्तै यो सरसफाइ अभियान त हुनुहुन्छ, के के पर्छ यो सरसफाइ अभियानभित्र त्यो बताइदिनु न।
सरसफाइ अभियानभित्र मेरो अभियान होइन, हाम्रो अभियानको मुख्य मकसद यो प्रकृतिलाई आजदेखि 25-30 वर्ष पहिला जस्तो प्रकृति थियो नि त्यस्तो बनाइदिन, त्यस्तै कायम गरिदिन हाम्रो चाहना हो।
तपाईँको अभियानभित्रको चाहिँ के के पर्छ?
जसरी हामी कस्तो थियौँ, हामी प्लास्टिक जन्य सामानको धेरै कम प्रयोग गर्थ्यौँ 30 वर्ष पहिला, तर त्यस्तै आज फेरि हामीले प्लास्टिक जन्य सामानहरूको कम प्रयोग गरिदिँदा राम्रै हुन्छ क्लाइमेट चेन्जको इस्युमा। त्यस पछाडि फोहोर जुन छ त्यो फोहोरलाई उचित ठाउँमा व्यवस्थापन गरिदिन हामी प्रयास गरौँ। तेस्रो के छ, यो शरीर निर्माणमा र यो शरीरलाई अन्त हुने बेलामा पञ्चतत्व रचित हाम्रो शरीर हो। क्षिति जल पावक गगन समीरा, मतलब यो शरीर पानीबाट, यो शरीर आगोबाट, यो शरीर माटोबाट, यो शरीर जुन जुन तत्त्वबाट बनेको छ त्यो तत्त्वलाई यदि हामीले संरक्षण गर्न सक्यो भने, जसरी म हिन्दू धर्ममा आस्था राख्ने, त्यहीबाट जन्मेको, म सनातन धर्ममा भएको मान्छे, म मरेपछि मलाई नदी किनारमा लिएर गएर दाउरामा राखेर मेरो छोराहरूले, मेरो सन्तानहरूले मलाई दाह संस्कार गर्ने। अब त्यो दाउराको व्यवस्था गरेर मर्नु पर्ने कि परे कि परेन? मेरो छोराले त्यो जुन जग्गा हुन्छ त्यो जग्गालाई पवित्र गरेर स्वाहा स्वाहा शुद्धिकरण गरेर जुन मलाई त्यो ठाउँमा राखेर मुखाग्नि दिनुहुन्छ भने त्यो नदीको पानी पवित्र होस् न। त्यो अभियानमा हामी के भन्छ लागेका छौँ। हाम्रो नदी, हाम्रो खोला, हाम्रो सार्वजनिक स्थल, हाम्रो बाटोघाटो, हाम्रो वातावरण, हाम्रो वायुमण्डल सफा होस्, स्वच्छ होस्, यो समग्र रूपमा त्यो अभियानमा लागेको छ। र सँगसँगै हामीले त्यही अभियानमा लाग्दै जाँदा मानवताको एउटा अर्को पाठ, जुन पाठ छ निस्वार्थ र जुन दान गर्नको लागि केही चिजको आवश्यकता छैन। जसरी मलाई आज इच्छा भयो यहाँ स्कुलमा पढ्ने विद्यार्थीहरूमध्ये गरिबको बच्चालाई म पढाइदिउँ भने मलाई लाग्छ त्यसको लागि मलाई अलिक बढी मेहनत गर्नुपर्छ र मेरो छोराको के भन्छ पढाइबाट अलिक काटेर त्यो बच्चालाई पढाइदिनुपर्छ। मेरो घरमा आज खाना पाकेको छ, कोही भुकै गइराख्नु भएको छ भने उहाँलाई खुवाउनु पर्छ भने मेरो शरीरलाई अलिक कम खाना दिनुपर्छ, मेरो बच्चालाई एक गाँस कम खाना दिनुपर्छ। यदि मैले आफ्नै जग्गा कसैलाई दिएँ भने मेरो घर अलिक सानो हुन्छ। तर रक्त मेरो शरीरमा यस्तो चिज हो जुन चिजलाई हामीले के भन्छ 3 महिना 4 महिनामा एकचोटि दान दिएँ भने मलाई केही लाग्दैन, मेरो शरीर स्वस्थ पनि हुन्छ र अरूलाई के भन्छ प्राण रक्षा पनि हुन्छ। र त्यो रक्त यस्तो चिज हो जो कुनै पनि के भन्छ फ्याक्ट्रीमा बन्दैन, कुनै पनि ल्याबमा बन्दैन। त्यो बनाउनको लागि मानव शरीर नै चाहियो र दिनको लागि मानव नै दाता हुनुपर्ने।
जस्तै यो अहिले तपाईँको अभियानमा, यो तपाईँको अभियानमा कति जोडिनु भएको छ, के छ?
मेरो अभियानमा, हाम्रो अभियानमा लाखौँ व्यक्ति के भन्छ देशभरिमा काम गर्दै हुनुहुन्छ र यो संस्था होइन। यदि यो संस्था हुन्थ्यो भने हामी हजारमा सैकडामा सीमित हुन्थ्यौँ, तर हाम्रो अभियान सबैको साझा अभियान हो। जसरी आज माओवादी पार्टीले लगातार 90 हप्ता 92 हप्तादेखि यो काम गरिराख्नु भएको छ भने हामी आएर उहाँहरूसँग सहकार्य गरिदिएपछि हाम्रो जिउ सानो हुँदैन।
93 हप्ता।
उहाँहरूसँग सहकार्य गरेपछि हाम्रो बल के भन्छ मजबुत हुन्छ, हाम्रो शरीर पनि स्वस्थ हुन्छ र यो के भन्छ हरियाली जुन पूर्वको एउटा रमणीय ठाउँ छ त्यो ठाउँ पनि राम्रो सफा र सुन्दर हुन्छ। हाम्रो नेपाल गौरवान्वित हुन्छ। विश्व जगतमा हाम्रो नेपाललाई सबैले सफा स्वच्छ नेपाल, पहिलेका जस्ता नेपाल, स्वर्गको टुक्रा हो नेपाल भनेर फेरि अवधारणा आउँछ।
हस्, धन्यवाद।
ल धन्यवाद।
यतातिर पनि कुरो मुछिन्छ, बुझ्नुभयो नि। अब किनभने हामीले सुनिराखेका छौँ यहाँनिर चाहिँ लाखौँ करोडौँ रुपियाँहरू चाहिँ कहाँ पुर्याएर अमेरिका विदेश पुर्याएर भन्ने पनि सुनेका छौँ, प्रत्यक्ष देखाएको छैनौँ हामीले, होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यहाँनिर किनभने कम्बोडियामा पुर्यायो भन्ने पनि सुनिरहेका छौँ।
कम्बोडियामा, कम्बोडिया।
अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब उसले देश र राष्ट्रको निम्ति गर्ने भएदेखि त हामीले राम्ररी सुनेको थियो। आदरणीय जनसमुदाय गृहमन्त्री हुनुभन्दा अगाडि पहिले हामी यो रत्त खोलाको पाता फर्काएर म यो माथि बस्ती बसाउँछु भन्ने भाषणहरू पनि हामीले राम्ररी सुन्यौँ। तर बस्ती बसाए बसाएन भन्ने कुराहरू जनतालाई थाहा छ, होइन। जनताहरूले राम्ररी बुझिरहेको छ केपी शर्मा ओली को हो के हो, झापाको कुमाई हो कि दमाई हो कि के हो भन्ने कुरा राम्ररी बुझिसकेको छ, होइन।
उसले चाहिँ अब त्यहाँनिर चाहिँ त्यो चाहिँ जनतालाई, झापाली जनतालाई त्यो एउटा टावर बनाएर त्यहाँनिर चाहिँ खुसी बनाएँ मैले भन्ने ठाने होला। तर घाँस बाँस कपास विहीन हुने मान्छे हो त।
केपी ओलीले भनेको छन् नि त, टावर बनाएपछि त देश समृद्ध हुन्छ, टुरिस्टहरू घुम्न आउँछन्, डलर आउँछ भनिरहेको छन्।
अनि टुरिस्ट आएर डलर आयो भने के हुन्छ र? त्यो त उसैले भागी पाउने होला।
त्यो देश।